एउटा डाक्टरले एउटा भैँचालो अपरेसन गरेर पेट खोलिसकेको बिरामी भैँचालो आयो भनेर भैँचालो आयो अथवा कुनै अप्रिय घटना घट्यो भनेर पेट खोलिसकेका बिरामीलाई त्यहाँ छाडेर भाग्न मिल्छ?
तपाईँ त चिकित्सक नै हो नि। मिल्दैन।
मिल्दैन। त्यस्तै पार्टीभित्र म पार्टीलाई रक्त सञ्चार, नयाँ रक्त सञ्चार गर्छु भन्ने व्यक्तिले पेट खोलिसकेको बिरामीलाई डाक्टर केदार नरसिंहले छाड्न मिल्दैन भने जस्तै पार्टी 50 दिनभित्रको पार्टीको जुन परिवेशलाई अब मैले सकिनँ, म छोडेँ भनेर भन्न नैतिक दृष्टिकोणले हुँदैन भन्ने मान्यता राख्छु म।
म अर्को तर्क पेस गरौँ।
हस्,
तपाईँ चिकित्सक होइन, तपाईँ अपरेसन गर्ने डक्टर होइन, उतातिर अर्को अपरेसन गर्ने डाक्टर शेखर कोइराला र शशाङ्क कोइराला चाहिँ के भन्छन् भन्दाखेरि छोड्न मिल्छ भन्छन्।
हजुर,
अब के भन्नुहुन्छ?
यसो उहाँलाई लाग्यो, उहाँहरू हिजो पनि विशेष अधिवेशन
अपरेसन गर्दा गर्दै बिरामीलाई छोड्न सकिन्छ?
सकिँदैन। यो अनैतिक हो, मेडिकल इथिकभित्रको कुरो होइन।
सकिन्छ।
र एउटा चिकित्सकले जुन किसिमले हिपोक्रेटिक ओथ लिएको छ त्यसलाई अनुसरण गर्ने हो भने यो किसिमको प्रक्रियामा जान मिल्दैन। उहाँहरूले भने मैले सुनेको छैन। उहाँहरू मेरा एउटा चिकित्सकको नाताले कलिग हुन्, पार्टीको नाताले नेता हुन्। त्यसकारण उहाँले भन्नुभयो जस्तो नि मलाई लाग्दैन त्यो हैसियत भए।
तर उहाँका वरिपरिका मान्छेले आशय व्यक्त गरिसकेका छन्।
अब एउटा चिज तपाईँले के जान्नुहोस् भने नेपाली काङ्ग्रेसका भित्र हामी जो जस्ता छौँ, शेरबहादुर दाईसँग नजिक भए हुन्, शेखर कोइरालासँग नजिक भए हुन् अथवा गगनजीसँग नजिक भए हुन्, यी सबैका भित्र छेउछाउमा केही चक्रवक्र केही तत्त्वहरू छन् जो पार्टीका नेताहरूलाई एक ठाउँमा ल्याउने, पार्टीको विचारलाई एक ठाउँमा घनीभूत छलफल गर्ने भन्दा पनि पार्टीभित्रलाई विभाजित गरेर त्यहाँभित्र आफूलाई फाइदा गरिरहने एउटा तत्त्व छ। त्यो तत्त्वभित्र सबै नेताहरूको छेउछाउमा घुमिरहेका छन्। त्यसैका कारणले, त्यही समूहको कारणले आज हामी अलिकति पछाडि परिरहेका छौँ। मलाई लाग्दैन।
यसरी भनौँ, आसे पासे र ढुकेर ढोकेहरू
अब त्यो पछाडिको दुईटा शब्द त नभनौँ,
ठ्याक्कै नेपाली जनताले बुझ्ने भाषा भनेको त्यही हो।
किनभने त्यहाँभित्र बस्ने
ढोके, चम्चे, आसे पासे तिनै त हो नि।
साथीहरूको पनि पार्टीभित्र लगानी होला, ठुलो त्याग होला, तर उहाँको भिजन न्यारो भए हुनाले उहाँले उहाँको भविष्य उहाँ।
यसरी भनौँ, स्वार्थ छ।